हेलो वाट्सअप मित्रहरू, अब दाउरा काट्नु भनेर धान काटिसक्नु भएको छ भने माथिल्लो बोट अमलाको भने तल्लो बोट हर्राको हो मित्रहरू।
उयो
दाउरा काटिसकेको छौँ। अब चाहिँ
भन्छु।
ब्यालेन्स मिल्यो। सबै मित्रहरूको चाहिँ मुन्टो दुखेको अवस्था छ, हार लगाइसकेको छ है साथीहरू। अब हेलो वाट्सअप मित्रहरू, सन्चै हुनुहुन्छ? हेलो मित्रहरू, अनि आज चाहिँ फागुनन्द जयन्ती होइन मित्रहरू, कस्तो जाडो जाडो भइरहेको छ। आज चाहिँ हामी चाहिँ यसो अब दाउरा काट्नु भनेर जङ्गलतिर जाने कुरा भएको छ मित्रहरू। अनि हामी चाहिँ जङ्गल जाँदैछौँ। अनि मेरो अगाडि देख्न सक्नुहुन्छ मेरो बुनुहरू, एकजना चाहिँ फुपू हुनुहुन्छ भने एकजना चाहिँ मेरो बहिनी। जाडो भइरहेछ, खाजा खाएर गइसकेको छौँ। शीत देख्न सक्नुहुन्छ। हाम्रो एन्जलको डोको चाहिँ साह्रै सुहाइदिलो छ। डोको डोको है मित्रहरू, यस्तो जाडो जाडो छ। अब यता अब मित्रहरू देख्न सक्नुहुन्छ, यो पारी साइड चाहिँ घाम आउँदैछ। यो यता उँभो डाँडाले छेल्छ, जुन गढी डाँडाले चाहिँ यतापट्टि ठ्याक्कै पूर्वपट्टि छ क्या हाम्रो गढी डाँडा त्यसको। हेलो मित्रहरू, हामी चाहिँ रोड छोडेर अहिले चाहिँ गोरेटो बाटोतर्फ प्रवेश गरिसकेको छौँ होइन मित्रहरू। अनि देख्न सक्नुहुन्छ एन्जल अनि भावना चाहिँ माथि पुगिसकेको छन्। अहिले चाहिँ हामी यो ठ्याक्कै कुन बाटो हिँड्दैछौँ भने यो चाहिँ पित्लुङबाट बारबिसे झर्ने बाटो है। अनि हामी चाहिँ पित्लुङतर्फ जाँदैछौँ उकालो। हाम्रो दाउरा काट्ने ठाउँ चाहिँ ढोडचौरमाथि मैदानटार भन्ने ठाउँ छ होइन। मैदान टारसम्मको यात्रा रहनेछ। Let's see मित्रहरू के हुन्छ, हेर्दै गर्नु होला है। बाटो चाहिँ यसरी बाँस लाएर बनाउनु भएको छ यो साथीहरूले। हेलो मित्रहरू, फेरि हामी पित्लुङको बिच बिच आइपुगिसकेको छौँ। अनि देख्न सक्नुहुन्छ पित्लुङको बिचमै मलाई फेरि यिनीहरू खुसी भइरहेको अवस्था छ। हेरौँ न हेरौँ, यिनीहरू कुद्दै पो छ हौ, फिलिली पो कुद्छ हौ, टाउकोबाट झारिसकेको छ डोको। भरे यिनीहरू त दाउराको भारी बोकेर पनि खेल्नु सक्ने सम्भावना हुन्छ है मित्रहरू। अझै खोलेको रहेन यहाँ चाहिँ पिङ, हाम्रो अझै अस्ति खोलिसक्यो। यस्तै कलरको थियो यो अस्ति पनि पिङ। ओहो, देख्न सक्नुहुन्छ मित्रहरू, यहाँ तल चाहिँ धान काटिसक्नु भएको छ भने यहाँ माथि चाहिँ धान पाकिरहेको छ। अनि अरू केही छैन। यस्तो ठेलेर यहाँसम्म ले त ठेल्ली पो हाल्नुपर्छ त। लु लु लु, 1 2 3 गयो।
बाङ्गी गयो है त कसम।
त्यस्तो टाउको माथि पो पुऱ्याउनुपर्छ त्यस्तो नोबडीलाई पिङ त हलाउनु खै म हल्लाइदिन्छु ल। औँलाहरू आउँछ है।
कसको?
हेलो मित्रहरू, लगभग लगभग यसपालको अन्तिम पटक पिङ खेलेर चाहिँ हामी आफ्नो कामतर्फ अगाडि बढिसकेको छौँ। देख्न सक्नुहुन्छ अनिस लिम्बूलाई, अहिले उहाँ हुनुहुन्छ ठ्याक्कै भन्नुपर्दा पित्लुङमा। पित्लुङको यो तल्लोपट्टि देख्न सक्नुहुन्छ आनन्दले। ओए आका आऊ, यता त उयो लाग्छ नसोधिकन अहिले हिँड होइन।
एउटा हो,
अनि त्यो एउटा छ र त त्यसको यो भनेको यो
एउटा एउटा हो।
बोटको प्रतीक हो के। जाऊ न, त्यो औँला देखाउनु हुँदैन। अहिले म यिनीहरूलाई काट्छु है। तिम्रो घरको जस्तो हो यो। अहिले अर्काको गाउँमा आएर
अझै पो रहेछ।
लु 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 हिँड हिँड, आँखा नलाउ त अर्काको फलमा, उनीहरूले कति राखिरहेको होला।
एउटा चाहिँ राख्दैन नि। त्यतिखेर अघि बोर्डमा
अनि ऊ हेर न हेर, यिनीहरू बोडालाईसम्म आँखा लाउनु थालिसक्यो, काट्नु पर्ने होइन।
यहाँ छ कलिलो बोर्ड। हुन्छ कति मजाले खेलेको।
बरु आएछ भन न। आका आका भिडियो छ भिडियो, म त हालिदिन्छु भाइ,
ए बुढा चोरेको भनेर त।
नगर न,
हेर्नु न।
म त खाँदिनँ नोबडीलाई, म त यिनीहरूको भिडियो हालिदिन्छु म, बोडा छोरी खाएँ यिनीहरूले।
मैले गोल्टी मारिदिने।
नोबडीहरू यस्तो खालको छ नि, घाटा लाउँदैन यिनीहरूले नि।
त्यो त पर पनि छ
भकिम्लो बा त्यो पनि राखेको उनीहरूले
जङ्गलको।
जङ्गलको हुन्छ। अहिलेको अहिले हाम्रो नोबडीहरूले काम बिगारेको छ, किनभने बोडा खाएको छ। अहिले घरमा त्यत्रो बासी भात खाएर आएर पनि देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ पारी मित्रहरू हस्पिटल देखिरहेको छ भने यहाँ तल हाइड्रोको काम भइरहेको छ, डोजर डाङडाङ डुङडुङ गर्दैछ। अनि यिनीहरू चाहिँ अब अझै पनि खेल्दै हिँड्दैछ नोबडीहरू। कति आनन्दै छ यिनीहरूलाई। सर डोको बोक्नु चाहिँ मजै छ यिनीहरूलाई, जे भए पनि चिटिक्क चिटिक्कको छ डोको। तर यिनीहरूलाई भन्दा चाहिँ मलाई अलिक आनन्दै छ होला सायद, किनभने डोको बोक्नु परेको छैन।
के गर्नुहुन्छ त?
नोबडाहरू आऊ अनि काट्ने पनि बोक्नु परेको छैन हतियार। ए यस्तो भिडियोबाट आयो चलो भन्यो हिँड्यो, यस्तै छ जिन्दगी। अमला पनि छ, हर्रा पनि छ। माथिल्लोपट्टि अमलाको हो भने तल्लोपट्टि हर्राको हो मित्रहरू।
तर यो फलेको छैन नि, पसेन भने मलाई
हर्राले त फलेको छ नि फिक्स।
अलिअलि हो कि ए एकै भन्नु हो।
ए अमलाले पनि फलेको छ, हर्राले पनि फलेको छ। के हो है दाउरा? अब अलिक पर केही पर मैदान टाढो के। कति भेटाइछ र देखा त तैँले हर्रा?
चारवटा।
चारवटा भेटाएको। कसको धेर?
तपाईँको
भावनाले एउटा भेटायो अरे। ल ठिक छ।
उयो छ, उयो छ भएको
हो कहाँ छ अरे भक्किमले देखा त फेरि मलाई।
उयो ताप्लेको
ए हो कहाँ हिँडेको त्यो अर्काको भकिम्लोमा आँखा लाउने हो?
त राम्रो होइन,
राम्रो यस्तोलाई चाहिँ राम्रो भन्छ हो।
धरौँ त भिड छ।
अँ भिड छ हौ।
उयो छ त,
यो भकिम्लोलाई आँखा लगाइरहेको छ यिनीहरूले। अमिलै छैन नि?
उयो त उयो छ हौ, एउटा खानु न।
छैन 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 छैन।
उयोमा त सेतै छ यो।
हिउँ पो हो, म त के चाहिँ रहेछ नि, त हिउँ पो रहेछ। यस्तो म पनि
उयोमा त हिउँै हिउँ छ हौ।
हिउँै हिउँ कहाँ छ हौ?
उयोमा
अनि म भेट्दिनँ, तिमीहरू पनि भेट्दैनौ। भिड छ नि आउँदो। जाउँ ल दाउरा काट्नु।
एउटा त खानु न।
देउदेले कहाँ गयो त्यसको?
हिउँै होइन।
र मिठो छ नि त।
यो खाऊँ न, यो त्यो उयो उयो चाहिँ हौ, उयो चाहिँ
त्यो अर्काको किन खानु हौ यिनीहरूलाई? अनि हातले देखाउँदाखेरि हुन्छ त।
उयो भोट्नेले नै। आमामा उयो त झन् हिउँ त।
हो त्यो हातको भात नभएको छ, अर्को साल फल्छ। अँ हातले देखाएको देखाएको गर न। लट्ठी लिएर काली
लत्ती नै छैन नि।
त्यो नोबडाहरू त यिनीहरूको चाहना पुरा गरिदिनु होला नि त अब।
म भेट्छु।
यो अनि यो त टाढो छ नि त दौडी।
ऊ बाबा
यही भागिदिउँ ल।
उयो उयो
सोचे जस्तो केही ल मोज गर
देखाउनु न।
है। कस्तो रहेछ? ह्याप्पी?
धेरै धेरै।
कति चाहिँ खाइसक्छ कि सक्दैन म हेर्छु।
आमामा हिउँ त योमा त झन् धेर छ नि।
त्यो नोबडीहरूलाई काट्छु पो। यिनीहरूको थुक दिल्लीको हेरौँ न। खोइ मलाई चाहिँ नदिने। खा खा, एउटा देऊ न, एउटा हाँगा। ल लु चलो। योमा त्यति उयो त पसेको छैन नि, नछिप्पिकन टिपेर नोबडीहरूलाई।
हिउँ त योमा छ हिउँ त।
हिउँ हुनु बित्तिकै हुन्छ। हिउँ पो हुनु अरे के भन्दा हिउँ अरे हौ। अमिलो छ।
खाइसकेन चाहिँ काट्छु म।
हालमा लगेर छडाउने अनि
ए घरमा पो अब्बो।
घर जाने
ल ठिक छ। यिनीहरूलाई चाहिँ आज म के विचार आइरहेको छ भने कुरोले डल्लाउने हो। अँ हो, अहिले मसँग जिस्किरहेको हिँड न छिटो, नडर हिँड न।
चलो।
जाने अघि मान्छे हिँडेको रहेछ।
घाँस काट्नु गयो कला। अलिक माथि जाउँ न त, मैदान टाढै जाउँ ल। मैले यहीँबाट लगेकै हिजो त।
लकडीले हो
अनि त्यो उयोले भेटाएपछि त्यस्तै अनि केले हिउँले हिउँ पो रे। यिनीहरू काट्नु हुन्छ? यही उयो त लगेको मैले, यही लडेको यहाँ अस्ति मान्छेले पनि काटेको थिएछ है, कसले हो यो काटेको त चलाउनु हुँदैन। ऊ त्यो उयो परको यिनीहरू त काटिदिउँ न। बुढीहरू। हेलो मित्रहरू, हेलो मित्रहरू, के छ, सन्चै हुनुहुन्छ? हामीले चाहिँ मित्रहरू दाउरा काटिसकेको छौँ। अब चाहिँ सायद भारी पुग्ला जस्तो छ होइन, पुग्छ कि पुग्दैन हेरौँ। बुनुहरूले यहाँ दाउरा चाहिँ भेला पार्दैछ। तल नै अब भारी लगाउँछौँ है मित्रहरू। हाम्रो एन्जल त लजाउँदैन नि। अब कसले काटेको? कसले काटेको? अब
त्यो पनि बल्छ नि त भरे हुलुलु।
भारी हाल्दैछ है मित्रहरू हाम्रो भावनाले चाहिँ। अनि अब हाम्रो एन्जललाई चाहिँ म हालिदिउँ भनेको, यसलाई म भिडियो गर्न लाउनु पऱ्यो। ल त मलाई भिडियो गर, यस्तो गर न, यस्तो हात यस्तो।
यस्तो
मोबाइलले फर्का त। हेलो गाइज, यस्तो पछाडि अलिक यता फर्का क्यामेरालाई, यस्तो यता यता, त पनि फर्किन, जिउ पनि यस्तो गर्ने के, अनि अब यस्तो गर्ने।
यस्तो यस्तो
हेलो गाइज, मेरो पछाडि चाहिँ दादाहरू हुनुहुन्छ होइन।
भन्छु।
किन हो केटाहरू स्वाति भ्याएर आएछ क्या देउसी खेलेर। अनि हाम्रो गाउँतिर त 1 बजेतिर आएको थियो, अनि 1 बजेसम्म आएछ, सबै पल्लो घरमा आइपुगेर सुतेछ क्या। अनि हाम्रो गाउँमा आइपुग्दा चाहिँ आकाश मामा, मनिष, किस्ने, गोरे काका, गोरे काका चाहिँ भर्खर इशानकोबाट उठेर आएको थियो कि। अनि हाम्रोबाट म उठेर गएको, आकाश मामा हाम्रोमै सुतिहाल्नुभयो। गोरे काका त भर्खर जागेको मान्छे। अनि गयौँ किरणकोमा, किस्ने किरणकोमै सुति गयो। त्यहाँबाट फेरि माइला मामालाई र किरणलाई उठाएर चलो गएको, साइला राईकोमा खेलेको, त्यहाँबाट पनि साइला राईलाई उठाएर चलो। अनि बिहान नि हौ यता डाँडाबारीतिर उयोकोमा खेलेको, तेजेकोमा गान्ठे त्यहीँ पुक्लुकै सुति गयो।
माथि बिहानै भयो होला।
त्यहाँदेखि त सबै भर्खर उठ्ने उठ्ने चलो भनेर खेल्दा खेल्दा बिहानसम्म नि हौ दुई लट भएन। गफ लाग न एन्जल, सक्छौ तिमीले यति?
सक्छु।
ए यति नै होस् ल। हामीले अब भारी लगाइसकेको छौँ होइन। यहाँ देख्न सक्नुहुन्छ हाम्रो एन्जलको भारी यहाँ छ भने हाम्रो भावनाको भारी त्यहाँ छ। उसले चाहिँ किम्लोलाई चाहिँ एकदम सुरक्षित राख्दैछ। देख्न सक्नुहुन्छ मेरो चाहिँ यहाँ छ। ए मेरो त यत्रो हलुङ छ हौ साथीहरू। ल ल ल बोक त एन्जल, म ठेलिदिन्छु, लु उचालिदिन्छु नि म। हलुङ रहेछ, नसक्ने घटाइदिन्छु नत्र। जय श्रीराम। उठ।
उठ्नै सक्दिनँ त।
यसले घर पुऱ्याउँला जस्तो चाहिँ लागेन मलाई, घर पुऱ्याउला जस्तो लागेन है। कहिले घर पुग्नु नि, मलाई त हलुङ छ।
काँडा भयो
राम्रो लामो भयो, मजा छ एन्जल, पुग्छ एकसुक
हल्का उयो गर्दा एन्ड भयो।
ब्यालेन्स मिल्यो।
अब खै के भयो
भावना भावना पनि लड्नु आँट्यो अब। लोभले लाभ, लाभले विलाप।
भने कता हो यो?
दाउरा बोकेर जाँदैछ है बुनुहरू चाहिँ, गाह्रो छ है। हेरौँ है मित्रहरू, काला रहेछ नि हौ, काला देख्न सक्नुहुन्छ। म चाहिँ यस्तो छ है मित्रहरू, तल पुगिसक्यो तिनीहरू चाहिँ, कहाँ हो देख्दैन तल। हाम्रो मित्रहरू चाहिँ अहिले चौतारामा आएर बसिराख्नु भएको छ। सबै मित्रहरूको चाहिँ मुन्टो दुखेको अवस्था छ होइन। अहिले चाहिँ हामी यहाँ पित्लुङको चौतारामा आइरहेको छौँ मित्रहरू।
मैले भन्दा खतरा
यस्तो वरिपरि यस्तो छ। हर्रा पानी खाम त लु, हर्रासँग चट्टसँगले।
तपाईँको त यत्रो यत्रोमा त उयो हाम्रो त मुला त उयो यस्तो भएन त,
कस्तो मुलाको पात जस्तो भएन भनेको के भयो त अनि?
बजारे होला।
एउटा मात्र, एउटा ठुलो चाहिँ एउटा हो। कस्तो नेबडी है यो त। नोबडी त कम्ती लोभी नि रहेन हो।
यो त म मेरो साथीलाई लगाउनु पनि
भुइँ को साथी को
त्यसले लिइहाल्छ नि।
सुतुम सुतुम छुनु हुँदैन अब।
सातजना मान्छे मरेको नि हौ।
अब
छजना।
एउटा चाहिँ देउताको होला कि। लु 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 बक। अब हाम्रो साथीहरू चाहिँ म र मेरो बुनुहरू चाहिँ अब यहाँ भारी बिसाइसकेर अब घरतिर लाग्न लागेको छ। भारी यहाँ ठेल्दैछु, यसले सक्छ कि सक्दैन यो। ठिक छ भावना, ए बिस्तारै लु बिस्तारै। हेल अर हेभेन भने जस्तै अब हेल स्टार्ट भयो हाम्रो साथीहरूको चाहिँ। मेरो चाहिँ यस्तो छ भारीहरू, मित्रहरू जाँदैछ है मित्रहरू, यस्तो छ जिन्दगानी। हेलो मित्रहरू, दाउरा चाहिँ यहाँ अब हार लगाइसकेको छ है साथीहरू। अब यस्तो छ है जिन्दगानी।